त्यो कस्टमर चाहिँ अरूको लैलैमा आयो, ऊ पहिलोचोटि आएको त्यहाँ होइन।
हजुर।
अनि आइसकेपछि उसको साथीहरू चाहिँ धेरै पटक आउने जाने गरेको, तर ऊ चाहिँ पहिलोचोटि त्यहाँ आएको। त्यस पछाडि चाहिँ अब नयाँ नयाँ भनेर चाहिँ मसँग उसलाई राखियो त्यहाँ। अनि राख्दाखेरि मेरो त अब सुत्केरी मान्छे होइन, मेरो त स्थानबाट त दुधहरू बगिरहेको थियो नि त।
हजुर।
त्यो देखेर उसलाई चाहिँ त्यो एकदमै फिल भएछ क्या, केही थाहा छैन होइन। जब होस खुल्यो तब चाहिँ उनीहरूले मलाई चाहिँ त्यो बम्बैको कोठीमा बेचिसकेको रहेछ।
ए, बेहोस बनाउने औषधि त्यसमा रहेछ।
अनि जब बेलुका बेलुका हुन थाल्यो, अनि घरवालीले मलाई चाहिँ अब त के अरे अब तैँले धन्दा गर्नुपर्छ भन्ने शब्द निकाल्यो। अनि मैले एउटा नेपाली केटा थियो म्यानेजर भन्ने, यति लामो खुकुरी ल्याएर घाँटीमा तेर्सायो क्या, यदि तैँले यो कामलाई चाहिँ स्वीकार गर्दैनस् भने तँलाई काटेर तेरो टाउको एकातिर, तेरो खुट्टा अर्कोतिर फालिदिन्छौँ, जिउ अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोध्दैन यो कसको लास हो भनेर बरु थुकेर हिँड्छ। अनि त्यहाँ आउने भनेको बढी चाहिँ इन्डियन, त्यस पछाडि तपाईँको विदेशीहरू, जुन चाहिँ 15देखि 85-90 वर्षसम्मको पनि वृद्धहरू चाहिँ त्यहाँ कस्टमरको रूपमा जाने। कतिपय चाहिँ अब तुच्छ व्यवहार होइन, म चाहिँ आज कस्टमर हो, मैले त तेरो लागि किनेर आएको छु होइन, समय पल पल किनेको छु भन्ने टाइपले आउने भने कोही चाहिँ होइन त चाहिँ भर्खरको छस् होइन, यही उमेरमा यो ठाउँमा त आफ्नो खुसीले त होइन, तेरो बाध्यताले हो, त्यसले गर्दाखेरि म चाहिँ निकालिदिन्छु भन्ने टाइपले त्यो दुई खालकै मान्छेहरू चाहिँ त्यहाँ हो।
दर्शकवृन्द नमस्कार। आज हामी कुराकानीका लागि छौँ। केही वर्ष अगाडि मुम्बईमा बेचिनु भएर फेरि नेपाल फर्किन सफल हुनुभएकी अहिले नेपालमा आइसके पछाडि समाजसेवी र महिला अधिकार कर्मीको रूपमा काम गर्दै आइरहनु भएकी सुनिता दनुवारजीसँग आइपुगेका छौँ विशेष कुराकानीका लागि। दर्शकवृन्द आउनुहोस्, सुनिताजीलाई स्वागत गरौँ र अगाडि बढौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद धेरै धेरै।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हालचाल के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बिताइरहनु भएको छ?
अहिले त मेनली भन्नुपर्दाखेरि यही मानव बेचबिखन विरुद्धमै हो होइन।
हजुर।
त्यसमा पनि अहिले सुनिता फाउन्डेसनमा रहेर चाहिँ कामहरू अगाडि बढाउने कुराहरू चाहिँ अगाडि बढिरहेछ।
हजुर।
र विशेष गरी अहिले चाहिँ हामीले अलिकति माथि उठेर काम गर्नुपर्छ है अहिलेको समयमा भन्ने लागेर विशेष गरी युवाहरूलाई चाहिँ स्वरोजगार कसरी गर्न सकिन्छ नेपालमा।
हजुर।
अनि अर्को भनेको चाहिँ हामीसँग प्रशस्त अब कृषि प्रधान देश भनेर चिनिएको छ, तर पनि धेरै जस्तो जग्गाहरू चाहिँ एकदमै बाँझो रहेको छ, जसले गर्दाखेरि हामी इन्डिया र चाइनामा भर पर्नु परेको अवस्थाहरू छ।
हजुर।
र यसलाई चाहिँ यो कृषिलाई चाहिँ आधुनिकरण कसरी गर्न सकिन्छ र विषादी रहित सब्जीहरू कसरी फलाउन सकिन्छ भन्नेतिर चाहिँ हामी लागिरहेछौँ। र त्यो सँगसँगै हामीले कोअर्डिनेसनहरू गर्ने, प्रपोजलहरू लेख्ने, अगाडि बढ्ने कामहरू त भइ नै रहेछ।
हुन त तपाईँका कुराहरू धेरै अन्तर्वार्तामा आइ पनि सकेका छन्। खास यतातिर यो क्षेत्रमा लाग्नका लागि तपाईँको मन कसरी त्यतातिर गयो, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
अब यो सेक्टरमा लाग्नु पहिला मैले के गर्थेँ र कसरी लागेँ भन्दाखेरि मेरो आफ्नो घटना नै मेरो लागि चाहिँ यो सेक्टरमा लाग्नुपर्छ।
हजुर।
जुन घटना मेरो बाल्यकालमा घट्यो त्यो घटना चाहिँ अरू बालबालिकाहरूमा घट्न नपरोस् र जो बेचबिखनमा परिसकेका छ त्यो दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित स्वदेश फिर्ती गर्नुपर्छ र उनीहरूको अधिकारको लागि लड्नुपर्छ। यदि म बोलिनँ अहिले भने मेरो लागि भोलि कसले बोलिदिन्छ र म जस्तो थुप्रै दिदीबहिनीहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि कसले बोल्छ त भन्ने नै लागेर मैले चाहिँ यसमा चाहिँ यो अभियानमा निरन्तर लाग्छु भनेर जब म रेस्क्यु भएँ, रेस्क्यु हुँदाखेरि मैले दोस्रो जन्म पाएको हो। र मैले के सोचेँ भने मेरो दोस्रो जन्म चाहिँ म खेर फाल्दिनँ, म यो समाजको लागि र आफू जस्तो दिदीबहिनीहरूको अधिकारको लागि लड्छु भनेर नै म यो सेक्टरमा लागेँ।
सानै उमेरमा, कम उमेरमा, कलिलो उमेरमा त्यो घटना भयो भन्नुभयो। त्यो घटनालाई स्मरण गर्दाखेरि खास कसरी भएको थियो र नेपालका विभिन्न चेलीहरू कसरी त्यस्तो हुँदा रहेछन् अथवा बेचिँदा रहेछन्, यो कुरालाई प्रस्ताइदिनु।
पक्कै पनि अब म चाहिँ दैलेख जिल्लामा जन्मिया हो होइन।
हजुर।
मेरो बुवा आमाको 10वटा सन्तान थिए, 10वटा सन्तानमध्ये 6जनाको मृत्यु भयो हो र जीवित हामी 4जना होइन।
ए हजुर।
चारजनामा पनि एक मेरो एउटा मात्रै दाई, म सबभन्दा कान्छो र दुईवटा दिदी हुनुहुन्थ्यो। अनि मेरो आमालाई चाहिँ परम्परा रूढिगत सोच होइन, मेरो छोराछोरी चाहिँ बोक्सीले खाइदिए, अब म यहीँ नेपालमा बसेँ भने यो छोरालाई पनि खाइदिन्छ, म मरेको दिनमा दागबत्ती कसले दिन्छ त भन्ने त्यो एकदमै मानसिकताबाट चाहिँ हामी भनौँ न नेपालको जुन दैलेख जिल्ला छोड्न बाध्य भयौँ र हामी चाहिँ जम्मू कश्मीर भन्ने ठाउँमै म 5 वर्षको थिएँ।
हजुर। हजुर।
हामी यहाँबाट छोडेर जाँदाखेरि र त्यहाँनिर चाहिँ हामीले विशेष गरी आलु खेती, त्यस पछाडि स्याउको सिजनमा स्याउको काम गर्ने, च्याउको सिजनमा च्याउ, र त्योभन्दा बाहेकको सिजनमा चाहिँ घर बनाउने काम गर्नुहुन्थ्यो मेरो बुवाले होइन।
हजुर।
डकर्मी र दुइटै हुनुहुन्थ्यो मेरो बुवा मिस्त्री। अनि उहाँसँगै नै मेरो बाल्यकाल बिस्तारै बिस्तारै एउटा बाल मजदुरको रूपमा नै हुर्किँदै गयो। अनि त्यस पछाडि चाहिँ हामीले राम्रैसँग बसेको थियौँ। फेरि एक दिन मेरो कान्छा काका आएर फेरि दाइलाई भगाएर होइन, भगाएर हिँडिदिनु भयो।
हजुर।
फेरि आमालाई अर्को तनाव भयो। अनि पछि मेरो हजुरबा बितेपछि मेरो बुवा चाहिँ नेपाल आउनु भएको थियो। अनि त्यति बेला साथीहरूले चाहिँ तिम्रो छोरालाई चाहिँ नैनीतालमा देखाएको छ हामीले भनेपछि, अनि बुवाले गएर आमालाई भनिसकेपछि अनि आमाले चाहिँ ल अब जस्तो छ त्यस्तै छोड्ने, हामी चाहिँ जाने भनेर चाहिँ हामी अब 3-4 दिन लाग्थ्यो हिँड्दै जानलाई गाडी चढ्ने ठाउँमा, त्यहाँ पुगुन्जेल पैसा सकियो। अनि सकिसकेपछि हामीले त्यहाँ गिट्टी बालुवामा काम गर्दै थियौँ। अनि त्यही क्रममा चाहिँ दुईजना ट्र्याक्टर ड्राइभर जो चाहिँ नेपालीहरू नै थिए, उनीहरू चाहिँ मसँग नजिक हुन खोज्ने, जिस्किने, बहिनी भन्ने हरेक गर्थे। तर म जहिले पनि उनीहरूबाट टाढै हुने, अब किनभने सानैदेखि म चाहिँ एउटा एकतर्फी मात्रै हुर्केको होइन, मलाई त्यो नचिनेको मान्छेहरूसँग झ्याम्मिने घुलमिल हुने त्यस्तो नै।
हजुर।
अनि त्यसले गर्दा एक दिन चाहिँ उनीहरूले मलाई मजाले नै फगायो के। उनीहरूले के भन्यो भने, हेर बहिनी तिमी भनेको 14 वर्षको भयो होइन, तिम्रो यो उमेर भनेको त बाबुआमालाई हत्केलामा राखेर चाहिँ पाल्ने उमेर हो, तर तिमी त उल्टै बाबुआमाको बोझ भएको छौ, बरु हामीसँग हिँड्न राम्रो काम लगाइदिन्छु भनेर फकायो। अनि मैले चाहिँ मुसुक्क हाँसेँ। अनि मैले के भन्यो भने, दाइ यदि तपाईँहरूले चाहिँ मलाई राम्रो काम दिने भए तपाईँहरू आफू पनि त राम्रै काम गर्नुहुन्थ्यो होइन, तपाईँहरू ट्र्याक्टर चालक छ, फेरि मैले कसरी विश्वास गर्नु तपाईँहरूले चाहिँ मलाई राम्रो काम दिन्छ भनेर भनिसकेपछि अनि फेरि म टाढिएँ।
हो।
अनि त्यस पछाडि हिसाबहरू गर्ने क्रममा चाहिँ उनीहरूले थाहा पाए अब यिनीहरू चाहिँ नैनीताल जाँदैछन् भन्ने कुरा। अनि त्यस पछाडि चाहिँ बुवा मम्मीलाई चाहिँ अङ्कल हामी पनि नैनीताल जान्छु, तपाईँको छोरालाई खोज्न सहयोग पनि गर्छौँ, अनि हामीलाई पनि यहाँ काम गर्न मन छैन भन्ने कुराहरू भयो।
हजुर।
अनि त्यो भइसकेपछि मेरो बुवाले के भन्नु भने, तिमीहरूको पैसाले जाने, हामी हाम्रो पैसाले जाने, जान्छौ भने कुनै आपत्ति छैन भन्ने कुरा भयो। अनि बिहानको गाडीको टिकट थियो हाम्रो। अनि बेलुका चाहिँ हामी सामान्य होटलमा खाना खाएर बसिसकेपछि मलाई लड्डु ल्याएर दिए कि उनीहरूले सुरुमै, लड्डु खाऊ बहिनी, तिमीलाई बहिनी जस्तै आफ्नै बहिनी जस्तो मानेर ल्याएको भने।
ए हजुर।
अनि मैले चाहिँ अह म खाँदिनँ भने। अनि फेरि उनीहरूले चाहिँ ल अङ्कल हेर्नु त यस्तो बहिनी आफ्नै बहिनी सम्झेर माया गरेर दिएको खान मान्दैन। अह मेरो छोरीले नचिने मान्छेले दिएको खाँदैन, उसको त्यो बानी छैन, साँच्चीकै बहिनी नै भनेर सम्झेर ल्याएको भने म खान्छु नि त, हामी खान्छौँ अनि खान्छ कान्छीले भन्ने कुरा गरिसकेपछि अब बुवा आमाले खाएपछि मैले नखाने भन्ने त भएन।
हजुर।
अनि त्यस पछाडि पनि मैले खाएँ। मैले खाइसकेपछि चाहिँ मलाई केही थाहा छैन होइन। जब होस खुल्यो तब चाहिँ उनीहरूले मलाई चाहिँ त्यो बम्बैको कोठीमा बेचिसकेको रहेछ।
ए बेहोस बनाउने औषधि त्यसमा रहेछ, उनीहरूको योजना नै त्यस्तो रहेछ भनेर बुझौँ न।
हजुर, मिठाईमा। हजुर,
तपाईँ 14 वर्षको हुनुहुन्थ्यो, तपाईँलाई त्यस्तो गर्ने पनि फेरि नेपाली नै हुन्। अनि बम्बैको कोठीमा गइसके पछाडि तपाईँ जब होस आयो तपाईँको, कुन अवस्थामा कहाँ भए जस्तो लाग्यो, के सोच्नुभयो त्यति बेला खास?
होइन त्यति बेला त मेरो लागि एकदमै त्यो माहौल एकदमै हताश लाग्दो थियो, किनभने म माटोमै हुर्केको, माटोमै जन्मेको होइन। त्यति बेलासम्म मैले जीवनमा पक्की घर देखेको थिएन।
हजुर।
जब त्यो बन्द कोठामा मैले आफूलाई पाएँ, मलाई एकदमै अप्ठ्यारो फिल भयो होइन, अत्यास लाग्यो। अनि त्यस पछाडि म उठेको थाहा पाएपछि एकजना मोटी महिला आयो। अनि उसले चाहिँ ओहो तिमी उठिसकेछौ, नुहाइधुवाइ गरेर बस भनेर भन्यो होइन। अनि म कसरी यहाँ छु, मलाई कसले यहाँ ल्यायो भन्दा तिमीलाई दुईवटा दाईहरूले घुमाउनु ल्याएर रहेछन्, तिम्रो कपडा राम्रो रहन्छ, त्यो भएर लुगा किन्न गएको छ, तिमीलाई चाहिँ नुहाएर बस भनेको छ भन्यो। अनि म त आफै कन्फ्युज भएँ क्या, अब को दाईहरू थियो मेरो होइन, कसरी पुगेँ म त्यहाँ। एकदमै मलाई त्यो छटपटाट होइन, त्यहाँको माहौल देखेर मलाई एकदमै ऊ भइरहेको थियो। अनि पछि समय बित्दै गयो, तर उनीहरू त आएन, उनीहरूले त बेचेर गइसकेको रहेछ। अनि जब बेलुका बेलुका हुन थाल्यो, अनि घरवालीले मलाई चाहिँ अब त के अरे अब तैँले धन्दा गर्नुपर्छ भन्ने शब्द निकाल्यो। अनि मैले के भने धन्दा त मेरो घरमा आमाले गर्नुहुन्थ्यो होइन, मैले कहिले पनि गरेको छैन, बरु बाहिरी काम त जे पनि आउँछ, तर पनि मलाई यहाँ गर्नु छैन, म बाबुआमा भाटामा पुग्नु छ, किनभने बाबुआमा नछोडेको एक रात पनि छैन मैले होइन, त्यो भएर उनीहरू बिना म बाँच्न पनि सक्दैन भनेपछि होइन तैँले धन्दा गर्नुपर्छ, धन्दा गर्नुपर्छ, उसले पटक पटक रिपिट गर्यो। अनि त्यस पछाडि मैले के गर्नुपर्छ त यो धन्दा यहाँ चाहिँ भन्दाखेरि मान्छे खुसी बनाउनुपर्छ भन्यो। अनि त्यस पछाडि त्यति भन्दा पनि मैले बुझिनँ होइन, नबुझिसकेपछि म कुन ठाउँमा छु अहिले भन्दाखेरि त बम्बईमा छस् भन्यो कि। अनि त्यो शब्द भन्दा बित्तिकै मेरो अगाडि पुरै डार्क होइन, कालो एकदम अन्धकार होइन, म चाहिँ अब जमिन मुनि भाँसिएँ त्यस्तो फिल भयो कि। किनभने मेरो बुवा आमाले कहिले काहीँ कुरा गरेर सुन्थेँ कि बम्बईमा चाहिँ केटीहरूलाई यस्तो नराम्रो काममा लगाउँछ अरे भनेर सुनेको थिएँ होइन। प्रत्यक्ष आफ्नै लाइफमा आइसकेपछि त मैले त एकदमै अन्धकारै भयो।
हजुर।
अनि भइसकेपछि उनीहरूले धेरै अब फोर्स गर्न खोजे होइन, कुट्न थाले, पिट्न थाले, अब तैँले यो काम गर्नुपर्छ, तैँले नगरी तेरो आमाले गर्छ, किनभने हामीले त किनेको छौँ तँलाई भन्ने होइन। त्यसरी नै भयो। तर पनि मैले अह बरु म मर्न तयार, म यो काम गर्न चाहिँ म तयार हुँदिनँ भनेर लगभग म एक महिना चाहिँ आफूलाई त्यो ठाउँमा राखेर पनि सुरक्षित बनाएँ होइन।
हजुर।
अब त्यही त नि, अब 14 वर्षको बालिका, खानपिन छैन, केही छैन होइन, अब दिन प्रतिदिन कमजोर हुँदै गएँ म। अनि त्यस पछाडि त्यो घरमा अनि अन्तिम दिनमा उसले के गर्यो भने एउटा नेपाली केटा थियो म्यानेजर भन्ने, यति लामो खुकुरी ल्याएर घाँटीमा तेर्सायो कि यदि तैँले यो कामलाई चाहिँ स्वीकार गर्दैनस् भने तँलाई काटेर तेरो टाउको एकातिर, तेरो खुट्टा अर्कोतिर फालिदिन्छौँ, जिउ अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोध्दैन यो कसको लास हो भनेर, बरु थुकेर हिँड्छन्। अनि मैले यसो आँखा चिम्म गरेँ, भोलि भयो भने मर्ने नै हो भनेपछि त यो काम अप्नाउनु भन्दा त म मर्न बेस नि त भनेर मैले घाँटी तेर्साइदिएँ, ल काट म गर्दिनँ। अनि त्यस पछाडि उनीहरूले चाहिँ अब यहाँ चाहिँ हामीले यसलाई गराउन सकिँदैन, किनभने मेरो कुराहरू अब त्यो आवाजहरू बाहिर जाने कस्टमरहरू होइन, अब त्यो भड्किन्छ भनेर। अनि फेरि एक महिनापछि चाहिँ मलाई उनीहरूले रात रात अर्को घरमा बेचे। अर्को घरमा बेच्दाखेरि चाहिँ उनीहरूको प्लान चाहिँ ग्याङ रेप गराउने, त्यस पछाडि ऊ बाध्य भएर गरिहाल्छ नि भन्ने खालको त्यो रहेछ। अब जस्तो उनीहरू पछि उनीहरू सफल भयो, म असफल भएँ।
हजुर।
अनि असफल भइसकेपछि मैले लगभग त्यो पछिको घरमा गएपछि 5 महिनामा म रेस्क्यु भयो।
त्यो अर्को घरमा त जब तपाईँ जानुभयो फेरि त्यहाँबाट पनि त्यहाँ बेचिनु भयो, त्यहाँको व्यवहार चाहिँ कस्तो थियो?
हजुर, त्यहाँको व्यवहार पनि मैले भनिहालेँ, अब उनीहरू चाहिँ अब त्यही त हो नि होइन, ग्याङ रेप गराइसकेपछि अब मैले धेरैचोटि अब मर्न खोज्यो, भाग्न खोज्यो, भाग्ने ठाउँ छैन होइन, त्यो एकचोटि फसेपछि गयो लाइफ होइन। तर म चाहिँ भाग्यमानी ठान्छु कि जब म त्यहाँनिर 5 महिना चलिरहेकै बेला म रेस्क्यु भएँ। अब त्यहाँको व्यवहार भनेको त्यही त हो नि, अब जति कस्टमर बढी भयो त्यति मायाको कुरा त के गर्नु, अब जे त्यस्ता टाइपको होइन, अब हरेक कुराहरू खानेकुराहरू नदिने, अब छाडा बोल्ने होइन, मुख छोड्ने, त्यही त हो नि ठाउँै त्यस्तो।
त्यो ठाउँै त्यस्तै भयो। नेपालीहरू पनि आउँथे कि त्यहाँ त्यस्तै उतैका मान्छेहरू आउँथे कि कस्ता कस्तासम्म खालका मान्छेहरू आउँदा रहेछन् त्यो ठाउँमा? खास उनीहरू पनि मान्छे नै हुन् त्यो हिसाबले।
हजुर, त्यहाँ चाहिँ अब नेपालीहरूलाई चाहिँ अलाउ थिएन कस्टमरको रूपमा जानलाई।
हजुर।
तर त्यहाँ शनिबार भएपछि मोमो बेच्न जाने पनि नेपाली होइन, अनि मेकअपको सामान लगेर बेच्न जाने पनि नेपाली, तपाईँको लुगा फाटो लिएर जाने पनि नेपाली हुन्थ्यो। तर कस्टमरकै रूपमा भनेर चाहिँ अलाउ थिएन। अनि त्यहाँ आउने भनेको बढी चाहिँ इन्डियन, त्यस पछाडि तपाईँको विदेशीहरू, जुन चाहिँ 15देखि 85-90 वर्षसम्मको पनि वृद्धहरू चाहिँ त्यहाँ कस्टमरको रूपमा जाने।
तपाईँसँग उनीहरूले गर्ने व्यवहार, बोल्दा कस्तो बोल्थे होइन? सबैको मन एउटै त हुँदैन, कतिपय राम्रो मन भएका पनि आउँथ्यो होला होइन, कतिपय चाहिँ अब त्यस्तै अभद्र व्यवहारका पनि आउँथ्यो होला। कस्ता खासमा तपाईँलाई अहिले सम्झँदाखेरि झट्ट त्यो दृश्य त्यहाँ पुग्दाखेरि?
होइन, अब त्यहाँ चाहिँ दुवै खालको, तपाईँले भने जस्तो दुवै खालको मान्छेहरू पुग्थे, तर हामीलाई विश्वास हुँदैन थियो होइन।
हजुर।
इभन मलाई एकजनाले सुटकेसभरि पैसा ल्याएर म चाहिँ तेरो घरवालीको पैसा तिर्दिएर म तँलाई नेपाल पुऱ्याइदिन्छु भन्दाखेरि पनि मैले विश्वास गरिनँ, किनभने अब एकचोटि त त्यस्तो भइसक्यो भइसक्यो होइन, त्यस पछाडि फेरि झन् अझै नराम्रो ठाउँमा पुग्ने हो कि के हो भन्ने मान्छेलाई शङ्कै शङ्का हुने क्या लाइफ होइन। अनि त्यो भएको भएर मैले मानिनँ उसलाई। अनि अब कतिपय चाहिँ अब तुच्छ व्यवहार होइन, म चाहिँ आज कस्टमर हो, मैले त तेरो लागि किनेर आएको छु होइन, समय पल पल किनेको छु भन्ने टाइपले आउने भने कोही चाहिँ होइन त चाहिँ भर्खरको छस् होइन, यही उमेरमा यो ठाउँमा त आफ्नो खुसीले त होइन, तेरो बाध्यताले हो, त्यसले गर्दाखेरि म चाहिँ निकालिदिन्छु भन्ने टाइपले त्यो दुई खालकै मान्छेहरू चाहिँ त्यहाँ आउँथे।
नेपालमा आफ्नै ठाउँमा आफ्नै माटोमा खाएको खेलेको आफ्ना आफन्तहरू एक्कासी त्यस्तो सपना जस्तो जिन्दगी जिउनु पर्यो, त्यही पनि बन्द कोठामा, नचिनेको ठाउँमा। त्यो मनले त्यति बेला जब तपाईँ त्यो दोस्रो घरमा त्यो काममा लागिरहनु भयो बाध्यताले, के सोच्थ्यो मनले?
होइन, मनले चाहिँ अब के सोच्थ्यो भने अब मेरो लाइफ चाहिँ यत्तिकै इन्डिङ हुने रहेछ होइन, अब यहाँबाट मैले बाहिरी संसार चाहिँ कहिले पनि देख्न पाउँदिनँ होला जस्तो लाग्थ्यो क्या त्यहाँनिरको हरेक इन्भाइरोमेन्ट हेर्दाखेरि होइन। अनि त्यहाँको पुरानो पुरानो दिदीहरूसँग कुरा गर्दाखेरि पनि कति समय बस्नुभयो भन्दा म त 12 वर्षसम्म बसेँ घरवालीको अन्डरमा। त्यस पछाडि चाहिँ म गएँ होइन, मलाई पैसा दियो, सिग्री दियो, म गएँ, फर्केर आएँ होइन।
अहिले म आफ्नो स्व इच्छाले कमाइरहेको छु भन्ने खालको पनि सुनिन्थ्यो। अनि त्यो हुँदाखेरि मैले चाहिँ अब मान्छेलाई कहिले मुक्त हुँ जस्तो लाग्छ होइन, तपाईँले चाहिँ फेरि किन त एकचोटि मुक्ति पाएर पनि फेरि फर्किया भन्दाखेरि अब नेपालमा गएर मलाई एक्सेप्ट गर्दैन होइन, समाजले एक्सेप्ट गर्दैन, मेरो परिवारले गर्दैन, तर अब मैले कमाएर 2-4 वर्ष यहाँ कमाएँ भने त म आफ्नो खुट्टा उभिन सक्छु, त्यति बेला मलाई कसैको आवश्यक पर्दैन, त्यही भएर म फर्केको भन्ने खालको पनि कुराहरू गर्नुहुन्थ्यो। नयाँ नयाँलाई त हामीलाई बोल्न दिँदैन थियो होइन, पुरानो पुरानो जो चाहिँ फर्केर गइसकेको त्यस्तोसँग चाहिँ कहिलेकाहीँ कुरा चाहिँ हुन्थ्यो।
उद्धार चाहिँ तपाईँको कसरी भयो त्यहाँ त्यो दलदलबाट?
त्यहाँनिर चाहिँ अब त्यो मेरो चाहिँ भाग्यले साथ दिएको हुनुपर्छ होइन, किनभने त्यति बेला चाहिँ संसारभरि नै एउटा आवाज चाहिँ के उठिरहेको थियो भने कुनै पनि बालबालिकाहरूलाई चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिकाहरूलाई इच्छा विपरीतको काममा लाउन पाइँदैन, झन् त्यसमा चाहिँ यौन कार्यको लागि लाउन पाइँदैन भन्ने खालले चाहिँ आवाजहरू उठ्दै जाँदाखेरि इन्डियालाई दबाब पुग्यो। अनि इन्डियाको सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई चाहिँ ल 18 वर्षभन्दा मुनिका जति पनि छन् कोठीहरूबाट छापा मारेर निकाल भनेर आदेश दियो। अनि त्यो दिने क्रममा चाहिँ अब प्रहरीले त सर्कुलेट गर्छ सूचनाहरू, त्यो गर्ने क्रममा चाहिँ ठ्याक्क त्यो घरवालीहरू भएको ठाउँमा चाहिँ त्यहाँको हप्ता उठाउने पुलिसले चाहिँ सूचना पठाइदियो, 18 वर्षभन्दा मुनिको जति छन् तिनीहरूलाई निकाल, नभए यहाँ चाहिँ प्रहरीले ठुलो छापा मार्दैछ भनेपछि अब धेरै धेरै म बसेको घरमा तपाईँको 30-35 जना थियौँ हामी, जो चाहिँ अन्डर 18कै हो के होइन, 18 वर्षभन्दा मुनिको।
हजुर।
तर हामी निस्किने त्यहाँबाट चाहिँ सबैलाई भगाइसकेको रहेछ, मलाई पनि भगाउन खोजेको रहेछ, किनभने मलाई त्यहाँ उषा भन्थ्यो होइन। अनि फेरि एक दिन अगाडि कस्तो भने मलाई निन्द्रा पनि लागेन, एकदमै छटपट्टि छटपट्टि होइन, के हुँदैछ कि कस्तो हुँदैछ, मन आत्या जस्तो पोले जस्तो भइरहेको थियो। अनि बिहान पक्क म निदाउन खोजिरहेको थिएँ, मलाई त्यो घरवालीले ढोका ढकढक गर्यो। अनि उसले चाहिँ के भन्यो भने उषा उषा आज तँ र म फिल्म हेर्न जाऊँ भन्यो। अनि म छक्कै परेँ, अब यत्रो समय उसले कहिल्यै मलाई त्यस्तो मायाले एउटा शब्द नबोलेको होइन, त्यो दिन बोल्दाखेरि मलाई चाहिँ त्यो पछाडि केही कारण छ है भन्ने लाग्यो। अनि मैले चाहिँ के भने अह म फिल्म हेर्दैन, मलाई मन पर्दैन, म भर्खर निदाउन लागेको, म रातभरि सुत्या पनि छैन, म सुत्छु भनेपछि होइन कस्तो राम्रो फिल्म छ हिँड भने। अब धेरै अटेरी गऱ्यो भने कुटाइ खाइहाल्ने होइन। अनि त्यस पछाडि उसले जति छिटो भन्छ मैले त्यति ढिलो गर्न थालेँ कि मलाई त्यहाँ पछाडि केही न केही कारण छ भन्ने मलाई लागिसकेको थियो मनमा। अनि त्यस पछाडि चाहिँ उसले जति छिटो भन्छ म त्यति ढिलो गरेँ। अनि लुगा लाएर सिटिङ रुममा ठ्याक्क पुगेको थिएँ। अनि यदि त्यति बेला म निस्केको भए तिनीहरूले मलाई भगाइहाल्ने रहेछन्। तर त्यहाँनिर गइसकेपछि मलाई के लाग्यो भने ओहो यो लुगा त मलाई राम्रो लागेको छैन। अनि मैले के भने दिदी मलाई यो लुगा राम्रो लागेन, म अर्को लुगा चेन्ज गर्छु त्यस पछाडि जाम न भन्दाखेरि उसले मलाई हातमा झ्याप्प समाएर तान्न खोज्यो कि यही ठिक छ भनेर। अनि त्यसो भए म जान्न भनेर थचक्क बसेँ। अनि म बसिसकेपछि अनि उसले चाहिँ ल त्यसो भए छिटो गरेर लगाएर भन्यो होइन, चेन्ज गरेर आऊ भन्यो। म दौडेर फेरि गएँ। अनि फेरि लुगा लाएर टक्क त्यो चुकुल खोलेको महिला प्रहरी ठक्क गेटमा त्यो ढोकामा भेटेँ कि। अनि त्यति बेला चाहिँ कस्तो लाग्यो भने ओहो भगवानै मेरो अगाडि उभियो जस्तो लाग्यो। अनि घरवाले दौडेर आएर के भन्यो भने तैँले 20 वर्ष पुगेको भन्, नभए भोलि तँलाई चाहिँ मिडियामा बेइज्जत हुन्छ, यो हुन्छ, भोलि गएर त आत्महत्या गर्न बाध्य हुन्छस्, त्यो सट्टा बरु म 20 वर्ष पुगेको मेरो खुसीले गर्दैछु भन् भन्यो। मलाई त्यो नर्कमा बस्नै छैन त, मैले मेरो उमेर किन ढाँट्थेँ होइन। अनि सोध्यो उसले, म चाहिँ 14 वर्षको भनेपछि अनि प्रहरीले नै हात समाएर मलाई राख्यो। अनि त्यस पछाडि जम्मा हामी 12 जना चाहिँ त्यो घरबाट निस्क्यौँ।
त्यसरी तपाईँको उद्धार भयो।
हजुर।
त्यहाँ तपाईँको त्यो काम गरिरहँदाखेरि सुरक्षाको दृष्टिले अब त्यो घर, त्यो जस्तो घरवाली भन्नुभयो होइन, जब तपाईँ जुन घरमा हुनुभयो तिनीहरूले चाहिँ कसरी हेर्थे, तपाईँहरू कसरी सुरक्षित हुन पर्थ्यो? आउने मान्छेहरूले आफै सुरक्षा अपनाउँथे अथवा विभिन्न खालका आउने भए मान्छेहरू त त्यहाँ चाहिँ के हुन्थ्यो खास?
होइन, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि नियमै थियो होइन। त्यहाँ चाहिँ अब यो एचआइभीलाई खास गरी निको नहुने रोग भन्दो रहेछ होइन, हामीलाई त थाहा थिएन, अब निको नहुने रोग लाग्छ मात्रै थाहा थियो।
हजुर। हजुर।
अनि त्यहाँनिर चाहिँ जो कस्टमर आए पनि तिमीहरूले कन्डम बिना नराख्नु, भोलि फेरि निको नहुने रोग लाग्छ भन्थ्यो कि। अनि त्यो भएको हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ त्यो व्यवस्था थियो, त्यो चाहिँ अनिवार्य जस्तै थियो। अब कहिलेकाहीँ इरिटेट लाग्यो बेला ग्राहकलाई गोदियो, अनि अब ऊ त कम्प्लेन गर्न जान्छ, अनि कन्डम लाउनु आएन भनेपछि सकियो, घरवाले उल्टै लात दिएर निकाल्थ्यो कि।
ए ए ए त्यो अस्थायी साधन युज नगरौँ भन्ने खालका पनि आउँथे ग्राहकहरू भनेपछि।
त्यो एउटा चाहिँ त्यहाँ थियो।
ठिक छ। अब तपाईँ नेपाल फर्किसके पछाडि को फोटा हुन् कि तल हामी तपाईँको अफिसमा देख्यौँ नि, तपाईँले विभिन्न फोटाहरू खिच्नु भएको रहेछ विभिन्न ठाउँमा, त्यो के के का हुन्, अवार्ड हुन् कि तपाईँका सफलताका के के हुन् त्यो?
हो हजुर, त्यो सबै अवार्डको हो।
हजुर।
म जब नेपालमा आएँ, आएर मैले चाहिँ भनौँ न 23 वर्षको यो मेरो मानव बेचबिखन विरुद्धको अभियानमा लागिरहँदाखेरि मलाई पहिलो अवार्ड स्विडेनबाट गरे हो होइन।
हजुर।
त्यहाँ चाहिँ स्विडेनको महारानी पनि हुनुहुन्थ्यो त्यो अवार्ड फङ्सनमा।
हजुर।
त्यो चाहिँ मेरो पहिलो अन्तर्राष्ट्रिय अवार्ड थियो। अनि त्यस पछाडि फेरि मैले मुम्बईबाट पाएँ World Woman Leadership Achievement Award भनेर, त्यो पनि मेरो लागि थप प्रेरणा भनौँ न। अनि त्यस पछाडि अर्को तेस्रो चाहिँ मैले ताइवानबाट पाएँ होइन, ताइवान फाउन्डेसनबाट।
हजुर।
अनि अहिले रिसेन्टमा चाहिँ 2018 को टिप हिरो भनेर युएसबाट चाहिँ युएस गभर्मेन्टले परराष्ट्रले दिन्छ र त्यसमा चाहिँ मैले पाएँ नेपालबाट। र त्यसै गरी राष्ट्रिय अब थुप्रै छन् होइन। अनि यो 2019मा चाहिँ म यो एउटा म्यागजिन निस्किन्छ अमेरिकाबाट, त्यो म्यागजिनले चाहिँ विश्वको 50 ग्रेट लिडर भनेर चाहिँ पब्लिस गरेको थियो, जसमा चाहिँ म 36 नम्बरमा नेपालबाट मेरो नाम त्यहाँ सेलेक्ट भएको थियो।
हजुर।
र यो जति पनि छ यो चाहिँ काम गर्ने क्रममा मैले यो सबै म सफल भएको भनेर अझै पनि भन्दिनँ, किन भन्दाखेरि जति मैले अवार्ड पाइरहेको छु त्यो भनेको मलाई थप चुनौतीहरू छ, अझै थुप्रै बालिकाहरूलाई चाहिँ त्यो ठाउँबाट मुक्त गराउनु छ, उनीहरूलाई पुनर्जन्म दिनु छ।
हजुर।
आफू जुन ठाउँमा अहिले सुनिता दनुवार को रूपबाट म परिचित छु भने भोलिको थुप्रै पिँढीहरूलाई चाहिँ त्यो ठाउँबाट उनीहरू पनि एउटा लिडरको रूपमा चाहिँ डेभलप गर्नु छ। त्यसले गर्दाखेरि पनि एकदमै चुनौतीहरू छ काम गर्ने क्रममा। र अहिले भर्खर मेरो फाउन्डेसन चाहिँ अब 6 महिना भयो होइन। हामीलाई अहिले विशेष गरी युवाहरूले साथ दिइराख्नु भएको छ, जो विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारको नाममा चाहिँ उहाँहरू विभिन्न समस्यामा पर्नु भएको छ। त्यसै गरी नेपालमा नै हुनुहुन्छ युवा वर्गहरू, उहाँहरूले ल के गर्न सकिन्छ तपाईँको अभियानलाई भनेर उहाँहरूले आर्थिक रूपमा कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले भनौँ न जग्गाहरू दिने भनेर कमिटमेन्टहरू गरिराख्नु भएको छ। र जुन मैले लिएको जुन सोच छ यो पछिल्लो समयमा, यसमा चाहिँ धेरैभन्दा धेरै युवा साथीहरूले चाहिँ एकदमै राम्रो छ तपाईँको अभियान, यो अभियानमा हामी पनि जुड्न चाहन्छौँ भनेर उहाँहरूको चाहिँ दिइराख्नु भएको छ।
हौसला दिइरहनु भएको छ।
र मलाई अझ थप ऊर्जा पनि मिलेको छ, अझै थप, किन भन्दाखेरि अहिले हेर्ने हो भने हेर्नु यो बेचबिखनको स्वरूपहरू चेन्ज भएको छ। अहिले तपाईँको दिल्ली, मुम्बई, कलकत्ता मात्रै होइन, वैदेशिक रोजगारको नाममा खाडी मुलुकहरूमा हेर्नुहोस् धेरैभन्दा धेरै युवाहरू बेचिनु भएको छ।
हजुर।
त्यसमा महिला मात्रै होइन पुरुष पनि बेचिराख्नु भएको छ। किनभने बेचिनु भनेको खालि यौनसँग मात्रै जोडिनु होइन, होइन, मिनिमम स्यालेरीका कुरा, एउटा काम भनेर अर्को काम लगाउने कुराहरूदेखि लिएर होइन, इच्छा विपरीतका कामहरू लाउनु, त्यो पनि बेचबिखन हो।
होइन, इच्छा विपरीतका कुरा।
त्यसले गर्दाखेरि त्यस्तो युवाहरूलाई चाहिँ हामीले 20 देखि 25 हजारको पर मन्थको हामीले यहीँ रोजगारी सिर्जना गर्न सक्यौँ भने त्यो युवाहरू खाडीमा गएर तपाईँको 24 घन्टा खटेर होइन, मुटु फुटेर कोही कतिको लास हामीले देखिरहेछौँ, त्यो गर्न नपरोस् र उहाँहरूलाई नेपालमै सुरक्षित तरिकाले आफ्नै देशमा आफ्नै केही गरून् भन्ने पनि चाहना छ। त्यसले गर्दाखेरि पनि सपोर्टहरू चाहिँ दिइराख्नु भएको छ।
जस्तो तपाईँले यो सफलता पाउँदै गर्दा र सम्मानहरू पाइरहँदाखेरि ती दुःखका दिनहरूलाई बिर्सनका लागि सजिलो भएको छ। यो मलम अथवा औषधिको रूपमा अहिलेको तपाईँलाई मिल्दै गएको सम्मानलाई तपाईँले लिनुहुन्छ। एउटा कुरा आइराखेको थियो नि मिडियामा, म फेरि तपाईँको उही दुःखका दिनमा जाँदैछु। जस्तो ग्राहक बनेर आएको मान्छे आमा भनेर फर्किएर गयो भन्ने कुरा थियो, यो प्रसङ्ग चाहिँ के हो खास नबुझेको? टाइटलमा यो आएको थियो।
होइन, यो चाहिँ अब किनभने फेरि यहाँ भन्दै जाँदाखेरि लामो हुन्छ होइन, किनभने मैले बुक पनि लेखेको छु, त्यसले गर्दाखेरि पनि मैले यो कुराहरूलाई अलिकति फेरि बिट भनौँ न उ गरे हो, छुट्काउन मात्रै खोजेको हो।
हजुर। हजुर। छोटकरीमा। हजुर।
त्यसमा चाहिँ खास कस्तो भन्दाखेरि जब म बेचबिखनमा परेको थिएँ त्यति बेला म 6 महिनाको सुत्केरी थिएँ होइन। सुत्केरी भएको बेलामा चाहिँ म बेचबिखनमा परेको भएर त्यो कस्टमर चाहिँ अरूको लैलैमा आयो, ऊ पहिलोचोटि आएको त्यहाँ होइन।
हजुर।
अनि आइसकेपछि उसको साथीहरू चाहिँ धेरै पटक आउने जाने गरेको, तर ऊ चाहिँ पहिलोचोटि त्यहाँ आएको। त्यस पछाडि चाहिँ अब नयाँ नयाँ भनेर चाहिँ मसँग उसलाई राखियो त्यहाँ। अनि राख्दाखेरि मेरो त अब सुत्केरी मान्छे होइन, मेरो त स्थानबाट त दुधहरू बगिरहेको थियो नि त, त्यो देखेर उसलाई चाहिँ त्यो एकदमै फिल भएछ क्या।
हजुर।
अनि फिल भएपछि उसले चाहिँ अब ल के अरे म यो काम गर्दिनँ होइन, म पहिलोचोटि यो ठाउँमा आएको हो, तर मैले अहिलेसम्म आमाको दुध खाएको छैन होइन, मलाई चाहिँ दुध खान देऊ भनेर भनिसकेपछि पहिला त रिस पनि उठ्यो। अनि पछि यसो सोचेँ त्यो ठाउँमा आएर कसैले चाहिँ एउटा छोरा अथवा आमाकै दर्जा दिन्छ भने किन नदिने भनेर त्यस पछाडि मैले चाहिँ उसलाई दुध खान दिएर अनि पठाएको।
त्यो बेला के सोच्यो मनले, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा?
मैले चाहिँ के सोचेँ भने अब यस्तो ठाउँमा आएर एउटा आमाको दर्जा पनि पाएँ मैले भन्ने लाग्यो होइन। आफूलाई गौरव पनि फिल गरेँ मैले, किन भन्दाखेरि म एउटा आमा महिला त भइसकेको अवस्था थिएन म होइन। अब एउटा बच्चा, फेरि बच्चामा बच्चै जन्मिएको, त्यो माथि पनि एउटा त्यो भित्र ठाउँमा पनि एउटा आमाको दर्जा पाउनु भनेको चाहिँ मैले आफूलाई गौरव फिल गरेँ।
हजुर, अन्त्यतिर छौँ हामी। अब यति बेला जसले तपाईँलाई तपाईँको यो सङ्घर्षको र सफलताको कथा कहानी सुनेर बस्दै हुनुहुन्छ, कतिपय बालबालिका पनि हुनुहोला होइन, अथवा पाका पुस्ताहरू पनि हुनुहोला, उहाँहरूलाई अब कसरी सचेत हुने, के गर्नुपर्छ, कस्ता खालका दलालहरू हुन्छन् अथवा कसरी जोगिनुपर्छ भनेर तपाईँले सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ एउटा के सुझाव दिन्छु भने यदि कसैले हामीलाई झुटो आश्वासन दिएछ, फकाइरहेछ भने त्यो फकाउनुको पछाडि कारण के हो, हामी कारण खोज्नुपर्छ।
हजुर
यदि हामीले कारण खोज्न सक्यौँ भने आफू पनि फस्दैन र अरू फस्ने जो चाहिँ सम्भावना छ उनीहरूलाई पनि जोगाउँछ। त्यसले गर्दाखेरि कारणै खोज्नुपर्छ। र अर्को भनेको अभिभावकहरूले पनि आफ्नो बच्चा बच्चीहरूको बारेमा चाहिँ सबै कुराहरू चाहिँ अपडेट भइराख्नुपर्छ। कस्ता खालका साथी बनाएछन्, के गरेका छन् होइन, उनीहरूको अवस्था के छ भन्ने कुराहरू त्यसलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ विशेष गरी अब जब नेपालमै अवसरहरू भयो भने मान्छे लोभमा लालचमा फसिँदैन होइन। त्यसले गर्दाखेरि विशेष गरी नेपाल सरकार अहिले त अब तीन तहको सरकार छ, यो तीन तहको सरकारले चाहिँ के सोच बनाउनु पर्यो भने युवाहरूलाई चाहिँ नेपालमै स्वरोजगार गर्ने खालको नीतिहरू ल्याउनु पर्यो।
हजुर
त्यसले गर्दाखेरि पनि धेरै बेचबिखन कम हुन्छ जस्तो लाग्छ। र अर्को भनेको चाहिँ सामाजिक सञ्जाल होइन, हामीले सामाजिक सञ्जाल सबैको हात हातमा मोबाइल हुन्छ होइन, स्मार्टफोन छ अहिले सबैको, फेसबुक छ, ट्विटर छ होइन, कसैको इन्स्टाग्राम छ, कसैको त्यसलाई कसरी युज गर्ने त्यो बारेमा चाहिँ आफ्नो बच्चाहरूलाई सानैदेखि ओरिएन्ट गर्दै लैजानु पर्यो। कस्ता कस्ता मान्छेहरूलाई साथी बनाउने, कस्तालाई नबनाउने, किन भन्दाखेरि अहिले यो सोसल मिडिया पनि माध्यम बनेको छ बेचबिखनको। त्यसले गर्दाखेरि चाहिँ म यो सुझावहरू चाहिँ दिन चाहन्छु कि सानैदेखि बच्चाहरूलाई चाहिँ व्यवहारिक ज्ञान दिन चाहिँ एकदमै आवश्यक छ भनेर।
जाँदा जाँदै प्रश्नको रूपमा मैले सोध्न भुलेका र तपाईँलाई भन्नै पर्छ भन्ने लागेको केही छ त्यस्तो?
त्यस्तो त केही पनि छैन, तर पनि मेरो एउटा आग्रह चाहिँ छ, जुन मैले यो अभियान लिएर अगाडि बढिरहेको छु होइन, यो अभियानमा चाहिँ सबै युवावर्गहरू, नेपाली नागरिक होइन, सबैलाई चाहिँ मेरो एउटा अनुरोध छ, यो अभियानमा तपाईँहरूले पनि मेरो हातमा हात दिनुहोस्, साथमा साथ दिनुहोस्। भोलि गएर चाहिँ यो नेपाललाई मानव बेचबिखन मुक्त देशको रूपमा चिनाउन सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। र यस्ता दिदीबहिनीहरू जो चाहिँ पीडित भइसकेका छ उनीहरूलाई चाहिँ उद्धार गरेर सम्मानपूर्वक स्वदेश फिर्ती ल्याउन सकियोस् र उहाँहरूलाई एउटा लिडरको रूपमा डेभलप गर्न सकियोस्। तपाईँहरूको सानो सहयोगले एउटा बेचबिखनमा परेको बालिकाको पुनर्जन्म हुन्छ र उसलाई चाहिँ लिडर बनाउन सकिन्छ भने प्लिज तपाईँहरूले सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, समय र कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो अनुभव राख्ने मौका दिनुभयो त्यसको लागि। र आगामी दिनमा पनि हामी यसै गरी सहकार्य गरेर अगाडि बढ्नेछौँ। हस्, नमस्कार।